वेद उपनिषद जस्ता हाम्रा धर्मशास्त्रहरूले मानव मात्रकै मुक्तिका लागि प्रार्थना गरे, मंगल कामना गरे। राम, कृष्ण, बुद्ध, नानक, महावीर, गोरखनाथ, शङ्कराचार्य, सन्त कबीर जस्ता अवतारहरूले मानव मात्रलाई स्वीकार गरे, अङ्कमाल गरे। कतै कुनै जातिपाति थिएन, भेदभाव थिएन, उत्पीडन थिएन। यसै गरी स्वामी विवेकानन्द, महात्मा गान्धी, खप्तड बाबा, शिवपुरी बाबा जस्ता महापुरुषहरूले जातीय भेदभावका विरुद्धमा, शोषणका विरुद्धमा, उत्पीडनका विरुद्धमा सन्देश दिए। तर पनि किन गर्छौँ हामी छुवाछुत? के हाम्रो भान्सा, हाम्रो घर कसैले छुँदैमा बिटुलिन्छ? त्यसैले आऊ प्रण गरौँ, जातीय भेदभाव र छुवाछुत अन्त्य गरौँ।
मन्दिर बनाउने निर्णय त गरियो, सबको सहयोग त गर्नु पर्यो नि।
म पनि यो शुभ कार्यमा मूर्ति प्रतिस्थापना गर्ने जिम्मा चाहिँ लिइदिन्छु।
त्यसो भए मूर्ति बनाउने जिम्मा चाहिँ हर्केलाई दिनु पर्ला।
मूर्ति त राम्रै बनाएछ नि है।
अब तपाईँहरू पनि पूजापाठ गर्न भित्र गए हुन्छ। ए हर्के पख, दलितले मन्दिर प्रवेश गर्नु हुँदैन भन्ने कुरा थाहा पाउँदा पाउँदै
तपाईँले के भन्नुभएको पण्डितजी? जसको त पूजा गर्ने पहिलो अधिकार छ उसैलाई पूजा गर्न नदिने?
दलितलाई पनि मन्दिर प्रवेश? मूर्ति त उसैले बनाएको हो।
आजको जमानामा पनि जाति भेदभाव र छुवाछुतको कुरा गरेर मूर्तिलाई बढावा दिने?
हर्के दाई, हिँड्नुहोस् पूजा गर्न, आउनुहोस्।
जातको आधारमा मन्दिर प्रवेश र पूजा गर्न हिन्दू धर्मले रोकेको छैन। छुवाछुत अन्तको लागि व्यवहारमा कार्यान्वयन गरौँ।
युएनडिपी रोलहरको सहयोगमा दलित गैर सरकारी संस्था महासंघ डिएनएफ र दलित सचेतना अभियान दाङद्वारा जनहितमा जारी सन्देश।